यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
सबैले हात माथि है, हात माथि।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधीहुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ,
यो ठुलो सफियाको यो।
सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ।
हजुर
यही हो झन्डा, झन्डा यही हो।
ल नमस्कार सबैजनालाई। हामी यतिखेर यो मिग्लाजुङ गाउँपालिका वडा नम्बर 4 को यो ठुलो सफेवामा निर्माण सम्पन्न हुन लागिसकेको यो फुटबल ग्राउन्डमा आज श्रम गर्दै गर्दै जितपुरे सिरानदेखि अप्ठ्यारो अप्ठ्यारो भएको बाटोहरूमा सफा गर्दै गर्दै आज हामी यो ग्राउन्डमा आइपुगिसकेका छौँ।
कोही भाइहरू नआउने, भेष नलाउने।
आज निकै नै राम्रो काम भएको छ। यहाँहरू जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सबैजनालाई हाम्रो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर आज 50वटा टी सर्ट स्पोन्सर गर्नुहुने हाम्रो हेमचन्द्र पासिबे हुनुहुन्छ। लामो समयदेखि वैदेशिक रोजगारको क्रममा अमेरिका बसेर आउनुभएको हाम्रो पासिबे हाम्रो अभियानलाई सहयोग गर्नको लागि, समर्थन गर्नको लागि उर्लाबारी बस्दा बस्दै भए पनि घरमा को को बिरामी हुनुहुन्छ भए पनि सुन्दर कामको लागि भनेर आज आइपुग्नु भएको छ उहाँ। त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। निकै नै यो सुरुवात हो, मैले भन्दै भन्दै आइरहेको छु। यो सुरुवाती चरण छ, सानो सानो छ है।
सुरज तेस्रो भयो नि हाम्रो यहाँ, फेरि तेस्रो श्रम भइसक्यो नि यहाँ।
आज शनिबार अर्थात् सोमबार हामीले यो निकै सुन्दर राम्रो काम गरियो जस्तो लाग्छ। त्यो ठुलो भयङ्कर काम त गरेको होइन, तर यो यहाँ दुई चारजना भाइहरूले काम गरिरहेको थियो। त्यसो हुँदाखेरि चाहिँ यस्तो 15-20 दिनै लाग्ने थियो है। त्यही भएर निकै नै राम्रो काम भएको छ। आज चाहिँ थोरै हाम्रो पासिबेको बाइट राख्नु, थोरै भनाइ राख्नु भन्ने लागेको छ मलाई।
नाम चाहिँ हेमचन्द्र राई हो। अनि पहिले टाढी थियो, अहिले चाहिँ उलारी बस्छु। अनि यो भाइ बहिनीहरूले यो हर्क साम्पाङको एउटा रेभुलेसनमा तपाईँहरू पनि एक अर्कामा जागरुक भई बाटोहरू मजाले बनाइराख्नु भएको छ, यो चौरहरू बनाइराख्नु भएको छ।
भूषण भाइ
यसमा एकदमै हृदयबाट म धन्यवाद दिन चाहन्छु। त्यसरी नै तपाईँहरू पनि अगाडि बढ्दै जानुहोस् होइन। अनि अवश्य पनि हाम्रो गाउँ ठाउँ सबै सफा हुनेछ र अलिकति मान्छेमा मेन्टलमा पनि अलिकति शिक्षित हुनेछ र एकअर्कामा हामी परिचित पनि हुन्छौँ र समाज पनि त्यत्तिकै राम्रो मेलजोल हुँदै हामी गइन्छ। त्यसले गर्दाखेरि यस्तो छैन भने हामी एकअर्कामा परिचय हुँदैनौँ।
सङ्गठन भइन्छ।
अनि त्यसले गर्दा यो एकदमै राम्रो कार्य गर्नुभएको छ, त्यसले गर्दा धेरै धेरै धन्यवाद। यति नै होला।
ल ल ल धन्यवाद। र अर्को हामीलाई गोपाल लिम्बू हुनुहुन्छ, उहाँले 30वटा टी सर्ट स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद है।
सरस्वती पार्टी भोट केमा माटोमा भनौँ न सबैले एकचोटि।
लाखे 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 त्यो भन्नु पर्दैन अहिले सहयोग गर्नुभएको छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यो आज हामी ग्राउन्डमा छौँ।
विक्रम र
यो ग्राउन्डमा चाहिँ आउने माघ 5 गतेदेखि पालिका स्तरीय फुटबल गेम भइरहेको छ।
सुनाउनु
त्यसैको लागि पनि आजको सरसफाइ कार्यक्रम थियो है। मिग्लाजुङकै सान, मिग्लाजुङमै पहिलोपल्ट यो ठुलो धनराशिको यो गेम हुन लागेको छ। 1,50,000 बराबरीको गेम हुन लागिरहेको छ। त्यो भएको भएर पनि हामीले आज यो सरसफाइमा जुटेका छौँ। धन्यवाद छ सम्पूर्णलाई। हामी आउने शनिबारको लागि अर्को श्रमदान, यो अर्को शनिबार सानो ढाँडे हुँदै पञ्चमी छिर्छौँ। सम्भव भयो भने यता के अरे
छतरपुर यस गोदाम चोक
गोदाम चोक हुँदै हामी तलतिर झर्छौँ। कति टाइम हुन्छ हामीसँग? आज पनि उपस्थिति त राम्रो हो, लगभग 40-50 जनाको उपस्थिति छ।
फेदिक चोक भन्थ्यौ।
अर्कोचोटि 100 जना हुनुपर्छ।
हाम्रो श्रम संस्कृति पार्टीको आज दोस्रो पल्टको श्रम संस्कृति पार्टी हामी निरन्तर तातिँदै आज मिल हाम्रो सफियाको पुरानो मिलदेखि हुँदै ग्राउन्डसम्म सरसफाइ कार्यक्रम गर्दै आइरहेछौँ। पहिलो श्रमदान हामीले ढुम्केबाट सुचारू गऱ्यौँ। दोस्रो श्रमदान अब सफियाको सिरान पुच्छार, सफिया पुच्छार मिलदेखि सफाइ गर्दै हामी ग्राउन्डसम्म आइपुगेका छौँ। र यसरी नै सम्पूर्ण मेरा गाउँका मित्र साथीभाइ दर दाजुभाइहरूलाई के भन्न चाहन्छु भने श्रम गर्नुपर्छ। अब हामीले श्रम नगरी केही नहुने, असम्भव केही कुरा नहुने रहेछ भन्ने कुरा अलिकति आफ्नो दिमागमा लिएर पनि सबै श्रममा जुटिदिनु हुन भन्ने मेरो विनम्र अनुरोध छ। र अर्को कुरा, हामीले श्रम नगरिकन केही नहुने रहेछ भन्ने कुरा पनि हामीलाई स्पष्ट भइसक्यो। अब तपाईँ हामी अब यो पार्टी त्यो पार्टी, म फल्ना पार्टी यो पार्टी भनेर चाहिँ कदापि श्रममा निक्लेर पनि तपाईँहरूले श्रम गरिदिनु हुन विनम्र अनुरोध छ। तपाईँहरूको मत ठाउँमा छ, तर आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा उद्देश्य लिएर सबै जागिदिनु हुन मेरो विनम्र अनुरोध छ। र अब आउने तेस्रो श्रमदान भनेको हामी सानो ढाँडेको पुच्छारबाट सुचारू गरेर पञ्चमी सिमसार हुँदै हाम्रो टाइम कति भ्याउँछ भ्याएसम्म हामीले गर्नेछौँ। र 2-3 घन्टासम्म भ्याए कतिसम्म गर्ने हामीले गर्नेछौँ। र साथीहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण श्रममा तपाईँहरूले फोकस गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र मेरो सम्पूर्ण साथीभाइ, इष्टमित्र, दाजुभाइ होइन, वल्लो गाउँ पल्लो गाउँ, म त्यो पार्टी यो पार्टी, म त त्यो श्रमदानमा गएँ भने मलाई त्यो फल्ना पार्टीले मलाई देख्छ, भोलि मलाई पार्टीले नराम्रो गर्छ, ए त त्यो पार्टी ए त्यहाँ श्रम गर्न गएछस् भन्ने खालको भावना बिल्कुल नलिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
म सिंहवीर तामाङै हो। आज हामी सबै श्रमदाता हो, कोही नेता होइन। श्रमदाता भएर हामीले यहाँको मिल चोकबाट सफेवा सिंहवीर चोक हुँदै ग्राउन्ड हाम्रो मिक्लाजुङ एरिया 4 नम्बरको ग्राउन्ड सरसफाइ कार्यक्रममा जुट्यौँ।
ल एक क्रेट है
दिपेन्द्र तामाङ।
होइन, अहिले भरे माथि गएर नामहरू त गर्नुपर्छ। दिपेन्द्र तामाङले एक क्रेट दियो दियो।
दियो।
ल ल, पैसा 2050।
2050।
अलिकति छुट सहित होइन त साहेब? छुट सहित। ल हजुर, दिपको लागि खाजा भनेर हाम्रो न्यु हाङ याक्थुङबा होइन त, मिक्लाजुङ 4 यता
मिक्लाजुङ 4
डाङडुङ्गे होइन त, बाट आज चाउचाउ र पानी खाजा आज उहाँले स्पोन्सर गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद है। ल
हाम्रो अध्यक्ष
अहिलेलाई यता राखौँ, राखिदिउँ, त्यता राखिदिउँ न। पानी र 2 कार्टन चाउचाउ होइन त। ल ल साथीहरू, आज हाम्रो श्रमबार अर्थात् शनिबार, यो दोस्रो दिन, दोस्रो के भन्ने यो जे होस्, अस्तिको शनिबार पहिलो भयो, आज यो दोस्रो श्रमबार भयो है, श्रम गर्ने दिन। हामी यो लालमटी यो जितपुरे सिरानदेखि यो यतातिर मिल भन्छ, मिलदेखि यो ठुलो सफाइको पुच्छार जितपुरे सिरानदेखि यहाँ सफा गर्दै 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 माथि ठुलो सफाइको ग्राउन्ड निर्माण सम्पन्न भइसकेको ग्राउन्ड सफा गर्ने भनेर आज भेला हुँदैछौँ। ल अर्को लटको टोलीहरू ल चट्ट पारेर हामीसँग 50 थान अर्को टी सर्ट आइसकेको छ। आज चाहिँ दोस्रो श्रमदान हो। सो आज 50वटा टी सर्ट आइपुगिसकेको छ। यो स्पोन्सर गर्नुहुने हाम्रो हेमचन्द्र पासिबे प्लस अर्को भन्नु त परम दाजु गोपाल लिम्बूले र महेश राई तिनजनाले स्पोन्सर गर्नुभएको छ। ल यो ठुलो सफियाको यो मिलदेखि मासतिर ग्राउन्डसम्मको यो बाटो सरसफाइ गर्ने प्लस ग्राउन्ड सरसफाइ गर्ने भनेर हामी आज लागि परेका छौँ। सुरु भइसकेको छ, मान्छेहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो हेमचन्द्र पासिबे अमेरिकादेखि आइपुग्नु भएको छ है। ल ल, हामी यो सिंहवीर चोक आइसक्यौँ। अब यहाँदेखि ग्राउन्ड लगभग 200-300 मिटरपछि ग्राउन्ड पुगिन्छ।
एकैचोटि साह्रै राम्रो काम भयो भनेर जोडौँ न, के फाल्को चाहिँ नभन्नु न।
हामी सिंहवीर चोक आइसक्यौँ। यताबाट जान्छ पञ्चमी। अनि अब हामी यहाँबाट माथि ग्राउन्ड सफा गर्दै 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 ग्राउन्ड पुग्छौँ। ल दाजु, के छ, ठिक छ होइन? ठिक छ कि छैन भन्नु न।
तिमीभन्दा धेरै माथि पुगेको मान्छे। ल यत्रो जमघट रहेछ, मलाई खुसी लाग्यो।
ल ल ल ल ल, खुसी लाग्यो?
हर्का साम्पाङ दाइलाई सलाम म ठोक्छु। ल
ल ल ल ल ल ल ल ल,
दुईको ड्यु छैन? दुईको ड्यु के छ त?
चिसो पनि ओहो, ल आयो आयो, ल है चिसो आएछ क्या। ड्यु ल्याउनु त नाना, ड्यु। ल एक क्रेट है।